नमस्कार, मेरो स्कुलमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी जियोमेट्रिक मिन बारे कुरा गर्दैछौँ। जियोमेट्रिक मिन जस्तै कि हामी अरिथमेटिक मिन पढेको थियौँ त्यस्तै सिमिलर नै हुन्छ भने अहिलेसम्म जति हामी पढिरहेका छौँ लाइक जियोमेट्रिक सिक्वेन्समा ती सब कुरा अरिथमेटिक सिक्वेन्ससँग सिमिलर नै थिए। जहाँसम्म कि nth term पनि हाम्रो सिमिलर नै थियो, तर फरक यति मात्र थियो कि जहाँ अरिथमेटिक सिक्वेन्समा प्लस हुन्छ भने जियोमेट्रिक सिक्वेन्समा त्यहाँ मल्टिप्लाई भइदिएछ, लाइक जहाँ अरिथमेटिक सिक्वेन्समा मल्टिप्लाई हुन्छ त्यहाँ जियोमेट्रिक सिक्वेन्समा पावर भइदिएछ। भने त्यस्तै हामी अझै अगाडिसम्म बढ्छौँ भने त्यहाँ यदि डिभाइड बाई 2 छ भने यहाँ स्क्वायर रुट हुनुपर्ने, त्यहाँ यदि डिभाइड बाई 3 छ त्यहाँ भनेको अरिथमेटिक सिक्वेन्समा डिभाइड बाई 2 छ भने यहाँ स्क्वायर रुट हुनुपर्ने, त्यहाँ यदि डिभाइड बाई 3 छ भने यहाँ क्युब रुट हुनुपर्ने। त्यस्तै जियोमेट्रिक मिनको पनि कन्सेप्ट हामी बुझौँ कि अरिथमेटिक मिन भन्दाखेरि दुईटा टर्मको हामी बिचको टर्म निकाल्थ्यौँ, यहाँ दुईटा टर्मलाई एड गरेर डिभाइड बाई 2 गर्थ्यौँ। सबभन्दा बिचको टर्ममा त्यो 6 प्लस 2 डिभाइड बाई 2 हुन्छ 8, सो 4 प्लस 8 जुन हुन्छ 12, 12 बाई 2 हुन्छ हाम्रो 6। त्यस्तै त्यहाँ प्लस गरिन्छ भने यहाँ मल्टिप्लाई गरिनुपर्ने र त्यहाँ डिभाइड बाई 2 गरिन्छ भने यहाँ स्क्वायर रुट लिनुपर्ने। यहाँ हामी हेरौँ 1 इन्टु 4 को स्क्वायर रुट हुन्छ 2, that is correct. So 2 into 8 16, 16 को स्क्वायर रुट हुन्छ 4, भने 4 इन्टु 16 64, 64 को स्क्वायर रुट हुन्छ 8। त्यसै गरी हामी अगाडि बढ्छौँ भने हामी यहाँ पाउँछौँ कि यहाँ फर्स्ट र लास्ट टर्म बाहेक बिचका सबै टर्म मिन हुन्छन् र सेम कुरा हाम्रो अरिथमेटिक मिनमा पनि थियो। सो हाम्रो गेस छ कि हाम्रो जुन फर्मुला आउनेछ यहाँ कमन डिफरेन्सको त्यो पनि अरिथमेटिक मिनमा निकाले जस्तै सिमिलर हुनेछ। सो हामी एकचोटि प्रयास गरौँ। सो यहाँ म भनौँ कि यहाँ टोटल नम्बर अफ मिन्स छ हाम्रो एनवटा। सो यहाँ एनवटा मिन छन्। सो हाम्रो फर्स्ट मिन जुन छ M1 त्यो सेकेन्ड टर्म हुन्छ। त्यो सेकेन्ड टर्मको फर्मुला हामी के लेख्न सक्छौँ? AR। Okay, त्यस्तै सेकेन्ड टर्म जुन छ, एक्चुअली थर्ड टर्म जुन छ वा सेकेन्ड मिन जुन छ त्यसलाई हामी AR square लेख्न सक्छौँ। ओके, त्यस्तै हामी फोर्थ टर्म वा थर्ड मिनलाई हामी AR cube लेख्न सक्छौँ, पक्कै पनि हामी लेख्न सक्छौँ। भने यस्तै ज्यादा हामी हेरिरहेको छौँ कि यहाँ प्याटर्न छ केही, यहाँ 1 छ भने यहाँ पनि पावरमा 1 छ हाम्रो, यदि यहाँ 2 छ भने यहाँ पनि पावरमा हाम्रो 2 छ, भने यहाँ 3 छ भने यहाँ पनि पावरमा 3 छ, यदि MN भयो भने पावरमा पनि n नै हुनेछ, त्यो कुरा हामी यहाँ कन्फर्म हुन्छौँ। भने MN हाम्रो लास्ट टर्म हुँदैन सिक्वेन्सको, MN पछि एउटा अझै टर्म हुन्छ जुन कि हाम्रो लास्ट टर्म हुन्छ, त्यसलाई हामी b मानौँ। हाम्रो फर्स्ट टर्म यहाँ a हुन्छ भने लास्ट टर्मलाई हामी b मानौँ। सो हामी भन्न सक्छौँ कि b is equal to n terms थिए त्यहाँसम्म, सो n plus 1 हामी भन्न सक्छौँ। So b is equal to AR n plus 1 हामी भन्न सक्छौँ। ओके, सो यहाँ हामी हेरौँ कि यहाँ हामीले r निकाल्नु पर्दा सबभन्दा पहिला दुवैतिर हामी b like a ले डिभाइड गरौँ। सो हामी यहाँ के पाउँछौँ? So b by a is equal to r को पावर n plus 1। So यहाँ हामी पायौँ कि b by a is equal to r to the power n plus 1। So हामीले दुवैतिर r n plus 1 को रुट लिन्छौँ भने पक्कै पनि हाम्रो n plus 1 यतातिर काटिन जान्छ। सो हामी त्यही गरौँ। अब हामी यहाँ लेखौँ कि b by a को n plus 1 को रुट लिनुको मिनिङ छ हामी दुवैतिर लाइक पावर राइज गर्छौँ 1 बाई n plus 1 ले। सो यहाँ हामी 1 बाई n plus 1 ले पावर राइज गऱ्यौँ भने उतातिरको n plus 1 काटिन जान्छ। सो हामीसँग r मात्रै बच्छ। अब हामी यहाँ हेरौँ कि हामीले अरिथमेटिक सिक्वेन्समा वा अरिथमेटिक मिनको जुन कमन रेसियोको फर्मुला निकालेको थियौँ त्यहाँ फर्मुला थियो d is equal to b minus a by n plus 1। हेरौँ कि यो दुवै लाइक जुन फर्मुला छन् यी दुवै फर्मुला सेम छन्, किनभने एनालोजी के छ, इन्टु गरिन्छ वा मल्टिप्लाई गरिन्छ भने पावर राइज गरिन्छ, अरिथमेटिक सिक्वेन्समा एड गरिन्छ भने जियोमेट्रिक सिक्वेन्समा मल्टिप्लाई गरिन्छ, अरिथमेटिक सिक्वेन्समा लाइक मल्टिप्लाई गरिन्छ भने जियोमेट्रिक सिक्वेन्समा पावर राइज गरिन्छ। सो यहाँ हामी हेरौँ कि यहाँ हाम्रो b minus a छ, यहाँ माइनस गरिएको छ। सो जियोमेट्रिक सिक्वेन्समा डिभाइड हुनुपर्ने, हामी यहाँ हेरौँ b by a छ भने यहाँ डिभाइड बाई n plus 1 छ। सो यहाँ to the power 1 by n plus 1 गरिएको छ। सो लाइक फर्मुला सिमिलर छन्, मात्रै हामीले एनालोजी याद गर्नु पर्यो। ओके, सो यहाँ हामीले पायौँ कि हाम्रो common difference r is equal to b by a को पावर 1 बाई n plus 1, जहाँ हामीले सधैँ ध्यान राख्नुपर्ने कि n भनेको नम्बर अफ टर्म होइन, यहाँ nth mean हो वा सिम्पली भन्नुपर्दा नम्बर अफ मिन्स हो। So n is equal to number of means भन्छौँ हामी। ओके, भने b भन्दाखेरि हाम्रो लास्ट टर्म हुन्छ, so b is last term. Okay, so a छ हाम्रो फर्स्ट टर्म। ओके, त्यस्तै हाम्रो r हुन्छ यहाँ, जुन कि धेरै फेमसली हामी यति एक्सर्साइज पनि गरिसक्यौँ, आरको मिनिङ हुन्छ कमन रेसियो। यहाँ हामीले सिआर लेखिसकेँ। ओके, सो यहाँ हामीले जियोमेट्रिक मिनबाट लाइक नम्बर अफ मिन्स हामीलाई थाहा छ, लास्ट टर्म थाहा छ र फर्स्ट टर्म थाहा छ भने हामीले कसरी कमन रेसियो निकाल्छौँ त्यसको फर्मुला निकाल्यौँ यहाँ। अब हामी केही एक्सर्साइजेसद्वारा यी फर्मुलालाई लाइक यो जुन फर्मुला छ यसलाई अझै प्रपरली याद नै गर्छौँ वा प्रपरली मेमोराइज गर्छौँ एक्सर्साइज सल्भ गरेर। सो हामी नेक्स्ट भिडियोमा एउटा सिम्पल एक्सर्साइज लिनेछौँ, त्यसपछि हामी फर्मुला युज गर्न सकिने एक्सर्साइजहरू लिनेछौँ।